सर्व शिक्षा अभियान यो सबैले सुनिरहेकै थिए। सर्व शिक्षा अभियान चाहिँ अहिले भएको छ समग्र शिक्षा अभियान। त्यो समग्र शिक्षा अभियानको आयोजनामा यो कालेबुङ डिस्ट्रिक्टमा चाहिँ पहिलोपल्ट साइन्स एक्जिबिसन कम बुक फेयर आयोजना भइरहेको छ। यहाँ जीटीएका executive director Mrs NL Sherpa, उहाँ अनि डिआई सेकेन्डरी मिस्टर राजीव प्रमाणिकको संयुक्त निर्देशनमा यो आयोजना भइरहेको छ र कालेबुङका समस्त सरकारी primary school, SSK, MSK, junior high, high एवं हायर सेकेन्डरी स्कुल ले यसमा भाग लिन पाउनेछन्। अनि साइन्स एक्जिबिसनमा मात्र चाहिँ हामीले हाई एवं हायर सेकेन्डरी स्कुल्सहरू ल्याएका छौँ कालेबुङका भने यता बुक एक्जिबिसन, बुक फेयरमा चाहिँ हामी समस्त प्राइमेरीदेखि लिएका छौँ। अनि यसको लागि चाहिँ सरकारले राशि पनि अलिकति दिएको छ, जस्तै भने प्राइमेरीलाई अनि एसएसकेलाई 3000 रुपियाँ गरेर पर स्कुल, जुनियर हाई र एमएसकेलाई 10,000 अनि हायर सेकेन्ड्रीलाई 15,000। यो राशिले चाहिँ उहाँहरू आएर बुक्सहरू किनेर गएर स्कुलमा लाइब्रेरीमा राखेर यो चाहिँ अब नानीहरूमा रिडिङ ह्याबिट्स इन्कल्केट गर्ने भन्ने चाहिँ उद्देश्य। हाम्रो समाजमा विशेष गरेर यो किताब पढ्ने, किताब किन्ने यो हाम्रो कल्चरै छैन। मधेसमा गयो भने एउटा सानो ब्लकमा, सानो सर्कलमा कति ठुलो बोइ मेला भनेर भइरहेको हुन्छ। हाम्रो यहाँ त मेला भनेको मेला ग्राउन्ड, रोटी पिङ, के अरे हावा मिठाई, त्यो प्याप्या बजाउने त्यो मात्रै हो। अन्त मलाई चाहिँ कस्तो लाग्यो भने थ्रु this programme स्कुल्सहरू मात्र नभएर इभन गार्जियन्स, हामीले प्राइभेट स्कुल्सहरूलाई पनि इन्भिटेसन दिएका छौँ। प्राइभेट स्कुल्स गार्जियन्सहरू सबै मिलेर चाहिँ यस कार्यक्रमको आनन्द उठाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। अनि साइड बाई साइड यसले चाहिँ हाम्रो समाजमा पनि यो बुक रिडिङ, बुक किन्ने कल्चर डेभलप होस् भन्ने चाहिँ मेरो अर्गनाइजिङ कमिटीको तर्फबाट र हाम्रो चाहिँ यो चाहना। अब योपालि त फर्स्ट इयर भइरहेछौँ, बिस्तारै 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 गरेर भविष्यमा यो एकदमै ग्रान्ड हिसाबले भएर प्रत्येक गार्जियनले पनि बुक फेयर गएको भन्ने टाइपको यो चाहिँ अब एउटा सपना। यो 7वटा पब्लिकेसन्स, हजुर 7जना पब्लिकेसन्स क्यालकाटाबाट, यो त गाइडलाइन्समै दिएको थियो, सातजना पब्लिकेसनबाट यहाँ आउनुभएको छ। हेरौँ भविष्यमा हामीले यो चेष्टा जुन चाहिँ यो यसपालि थियो लोकल पब्लिसर्सलाई लिने, नेपाली बुक्सहरू बेसी लिने, त्यो पनि हामी गर्ने प्रयास गर्छौँ।